मैले पनि एउटा सङ्कल्प गरेको छु, डाक्टर गोपाल गुरुङज्यूको पनि एउटा सङ्कल्प थियो। यो संसारको हरेक मान्छेसँग एउटा स्वार्थ हुन्छ। निस्वार्थ मान्छे जसले जतिसुकै भने पनि निस्वार्थ मान्छे संसारमा कोही पनि छैन। स्वार्थ हुन्छ नै हुन्छ, तर त्यो स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थको निमित्त छ कि समाज र देशको निमित्त स्वार्थ छ भन्ने कुरा हो। डाक्टर गोपाल गुरुङज्यूको एउटा स्वार्थ थियो। त्यो स्वार्थ गोपाल गुरुङको के थियो भन्दा नेपालको समस्त मूलवासी मङ्गोलहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने स्वार्थ थियो। तपाईँ हाम्रो पनि एउटा स्वार्थ हुन जरुरी छ, तर त्यो स्वार्थ तपाईँको लागि होइन, यो सङ्गठनको लागि, यो समाजको लागि र यो देशको निमित्त चाहिँ तपाईँ हाम्रो स्वार्थ हुन जरुरी छ। नत्र भने तपाईँ हामीलाई निरन्तर अगाडि बढ्नको निमित्त त्यो साहस, त्यो प्रेरणा हाम्रो शरीरभित्र आउँदैन। त्यही डाक्टर गोपाल गुरुङज्यूको स्वार्थको कारणले गर्दा आज देशभरिको जनता बोल्न सक्ने भएका छन्। अहिले मान्छेहरूले भन्छ यो माओवादी त खत्तम रहेछ भनेर भन्यो भने हाम्रो दाजुभाइ माओवादीमा कति वर्ष सङ्घर्ष गरेर आउने रे, अरू त के पनि भन्दैनन्, होइन माओवादीले केही नदिए पनि बोल्न सक्ने त बनायो नि सर, होइन भन्न सक्नुहुन्छ। होइन भन्यो भने फेरि उहाँहरू रिसाउने, किनकि उहाँ पनि माओवादीमा धेरै वर्ष सङ्घर्ष।